हर्क साम्पाङ र म जाँड रक्सी होस् लागु औषध खाँदैन। हर्क साम्पाङ हाई हाई भ्रष्टाचारी बाई बाई हो भनेर त्यो नारा, त्यो खालको हर्क साम्पाङ हाई हाई भ्रष्टाचारी बाई बाई भनेर हामीले हातैमालो गरेर उसको गाउँका घरमा लिएर एकदम एकदम त्यो फुलमाला अबिर जात्रा गर्दै आएका कुरा हुन्।
त्यो खालको नारा थियो है तपाईँहरूको। हो हो। अँ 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 अँ
अब यस्तै हो। अबको देशमा अबको नीति, अबको नियम अब नेपाली जनताले बदल्नै पर्छ। हिजो राणा शासन पनि जनतैले हटाएको हो, राजतन्त्र जनतैले हटायो, पञ्चायती व्यवस्था जनतैले हटायो हो।
अँ हो।
अब यहाँ नेताले कसैले अब उनीहरूलाई गुलियो भइराखेको किन हटाउँछन् उनीहरू हो?
अँ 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 आइरहेको।
मिठो भइराखेको छ, खाइराखेका छन्, मदमस्त भइराखेको छ, जनताका खुन पसिनामाथि होली खेलिराखेका छन् हो।
अँ।
उनीहरूलाई के हटाउनु पर्ने के छ? अब जनता प्रफुल्लित हुँदैछन्, जनता सक्रिय बन्दैछन्। अब आफ्नो अधिकार प्रयोग गर्छ जनताले।
जाली बुन्ने काम धमाधम भइरहेको छ। यहाँ जाली भर्ने काम। दानबहादुर दाइ अत्यन्तै जोसिलो मान्छे होइन, जोसिलो मान्छे तपाईँ, पुरा इनर्जेटिक मान्छे होइन दाइ?
के चिनो कि दोषिलो हो मेरो हो,
आज श्रमदान गर्न आउनुभयो फेरि,
एकदम एकदम श्रमदान गर्दै गर्दैन नि।
एकदम मिस्टेक हुँदैन है।
सकेसम्म त्यस्तै मरुबारी नै पऱ्यो, योभन्दा ठुलो अर्जेन्सी आइपऱ्यो भने त अब उतैतिर लम्किनुपर्छ।
अँ
तर अब त्यस्तो परेन भने चाहिँ हरेक कुरा हरेक व्यवस्था मिलाएर पनि म श्रमदानमा मैले छुट्नु हुँदैन।
अँ श्रमदान छुट्दा चाहिँ के हुन्छ त दाइ, अलिकति बताउनु पर्यो।
म छुट्दाखेरि के हुन्छ, म छुट्दाखेरि या खोइ कसैलाई चित्त बुझ्दैन, चित्तै बुझ्दैन।
चित्तै बुझ्दैन। अल्गो खालको मान्छे श्रमदानमा किन आएन दान बहादुर घिमिरे होइन?
तपाईँलाई के भयो हो? किन होइन, किन होइन, के हो आज के भयो? म मेरो जानकारी पनि त्यहाँ यसो प्रसाद हुँदैन।
अँ
अब हुँदैन, कसैलाई त मैले पठाएको हुन्छ खबर, म आज यस्तो यस्तो परिकार भएर आइन है भन्छु, त्यो मुलाले भनेकै हुँदो रहेछ।
ए अँ अँ
यसरी म हाल्ने कुरा भएन, अनि यसो मोबाइलमा पनि हाल्ने कुरा भएन।
हजुर।
अनि त्यस्तो भएर मलाई किनभने मान्छेलाई अनौठो लाग्छ अरे।
के छ यस्तो तातो घाममा ढुङ्गा बोक्न कतिको रमाइलो भइरहेको छ हौ दाइ?
एकदम राम्रो, हामी त
रमाइलो रमाइलो भाइ हामीलाई
हो है,
त्यसै हामी त
एकदम।
एकदम
पहिलो बानी भएका क्या,
यस्तो यस्तो मेयर पाउन हाम्रो भाग्य कुरो हो नि त।
हो नि है।
आमामा जोस जाँगर आउँछ कस्तो हेर्नु न,
अँ अँ
गरी खाने गरी खुवाउने
साथीहरू पनि यस्तो
अँ
खालको चाहिँ एउटा चेतना, एउटा इतिहास
चेतना अँ
भाग्यले भेटाएको,
अब यो ठुलो छाप पुऱ्याउँदैछ, ठुलो इतिहास बन्दैछ।
भाग्यले भेटायो हो।
भाग्यले भेटाएको।
यो जति जति यहाँका खराबीहरूले विकल्प सोचे पनि यसले ओह्रालो लगाएको छैन, उकालै मात्रै लाउँदैछ।
कति आए कति गए कसैले
तपाईँ त अनि है के जाति त्यो पार्टीले कति वर्ष गरे के जाति हो गर्दै गरेन काम भन्ने एउटा उखान गर्नुहुन्थ्यो होइन र दाइ?
हो त नि, त्यो कस्तो काम त के पार्टीले काम गरेको भए किन त्यस्तो हुन्थ्यो का?
अनि अब त मेयर हर्क साम्पाङज्यू आफै पार्टी खोल्ने जस्तो कुरा सुनिन्छ नि दाइ, खोल्नै पर्छ के है?
सुनिन्छ, खोल्नुपर्छ, खोल्नुपर्छ। पार्टी खोलेर एकदम अग्रपन्थी भएर चाहिँ जोस जाँगरका साथ अझै अगाडि बढ्नुपर्छ।
अझै अगाडि बढ्ने तपाईँहरू पार्टी खोल्ने सुरुवात।
यो त सुरुवात पो छ त। यो सुरुवातमा यतिको भयो भने अब हामी एकदम
84 पछि तताउने रे दाइ तपाईँहरूले?
अझै यो त के तातेको छ र?
अँ
अब 84बाट उता पो अब यो हलिमली हुन्छ त।
है।
जोस जाँगर सबैको जाग्छ, सबै जाग्छन्। त्यहाँपछि मान्छेहरू धेरै धेरै सक्रियता।
अँ अँ
अब अहिलेसम्म झन्डै झन्डै केही न केही अलिकति मान्छेको जोस जाँगर बढिसकेकै छैन, बढेको छैन।
बढेको छैन।
यस्तै हो नि त, यो धरानको जोस जाँगर बढ्दाखेरि यस्तै यस्तै मलाई जोस जाँगर हो र,
ओहो। अँ
यही समुदाय यति मात्रै हो र?
अँ धरानको जनता यति मात्रै हो र?
क्या यहाँ उर्लिनु हो भने अब घरको एकजना हप्तामा एक दिन एकदम जाग्नु हो भने यहाँ के हुन्छ?
अँ अँ
यहाँ के थोरै जनसङ्ख्या कम छ?
अँ
जम्मै कुना कानी पाखा रेखा पहाड पर्वतका मान्छे आएर जम्मै गमरा गुम्रा थुप्रिएका छन् सबै।
यो तपाईँहरूको चाहिँ के भिजन अब के छ त? यो हर्क साम्पाङ अभियान भन्ने बित्तिकै श्रमदान मात्रै हो त दाइ?
द्याट के श्रमदान मात्रै हुन्छ त?
देश बनाउने हो देश भाइ
अँ अँ
यो विकल्प कहाँ छ?
बनाउँदै हुनुहुन्छ,
यो श्रमदान मात्रै हुन्छ?
अनि अरू के छ त खोइ, अरू विकल्प केही देखिन्न अहिले?
सबै बनाउनु भएको छ उहाँले, हरा भरा सबै।
अब अनि के त अब यही हो भइराखेको छ विकास, यसैबाट त जोडिनु पर्ने छ विकास भनेको कुरा।
अँ
विकास त यहाँ त चुप लाएर कुर्सीमा बसेर त विकास होइन रहेछ, बजेटकै मात्रै आशा गरेर त होइन रहेछ।
अँ है
अब हामीले यो विकास भनेको कुरा त अरूले गरेर हुँदो रहेछ क्या। अब हाम्रो आफ्नो विकास हामीले आफै गर्नु पर्यो।
हो। अँ
अब त युवा युवती जाग्नु पर्यो, लाग्नु पर्यो, उठ्नु पर्यो, जुट्नु पर्यो, काममा विभाजित गर्नुपर्छ, काममा चाहिँ एकदम सचेत बन्नुपर्छ।
हजुर।
भन्ने हाम्रो चाहिँ एउटा जिज्ञासा हो। हामी पनि अब पार्टीकै सबै पार्टीकै मान्छे हौँ। यहाँ स्वतन्त्र कोही उम्रिएको पनि थिएन, कोही स्वतन्त्र ओर्लिएको पनि होइन।
है।
अगाएर
ओहो।
र हामीले पार्टी 2007 सालदेखिको पार्टी खेप्ने मान्छे, पार्टी भोग्ने मान्छे पनि यहाँ अहिले जीवितै छन्। पार्टीले के गर्यो, यो देशका लागि कुन कस्तो खालको संरचना बनायो भन्ने खालको कुरा यहाँ पार्टीले मूल्याङ्कन गरोस् न, जनताले गरौँ न मूल्याङ्कन, यो कुरा प्रश्नै छ नि।
है।
आज तिनजना मान्छे नेपालमा, तिनजना मान्छे, तिनजना व्यक्तिले आज यो खालको बिउ छर्नले गर्दाखेरि आज व्यापक, एकदम एकदम व्यापक हो हल्ला मचिएर विकासको बाटो खोलियो।
पार्टीदेखि अघायो पनि भन्नुहुन्छ, फेरि पार्टी पनि खोल्नु पर्ने छ त के भनौँ हामीले अब, कसरी बुझौँ हौ दाइ?
होइन पार्टी बेग्लै पार्टी हुन्छ त नि। अब यो काम गर्ने चाहिँ पार्टी, यो कुर्सी ओगट्ने होइन, गफ गर्ने पार्टीले चाहिँ हुँदैन।
बेग्लै पार्टी, काम गर्ने पार्टी, अरू चाहिँ गफ गर्ने पार्टी हो, अरू चाहिँ गफ गर्ने मात्रै हो, हुँदैन, देश बन्दैन।
अब यो देश बनाउनका लागि काम गर्नु पर्यो। अब जोस जाँगरका साथ सबैले अब हप्तामा एक दिन या नसक्नेले पनि एक दिन, अरू दिन आफ्ना लागि, एक दिन देश र जनताको लागि गर्नुपर्छ। त्यो कुरा गरेन भने कान्छीलाई घुम्न लैजाउन मात्रै गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे के पनि।
केही पनि काम छैन होइन।
अर्चना वर्ष गोविन्द गाई गोचना कुलाको दाजुभाइ बनाएको छ। बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो।
जस्तै हर्क साम्पाङ जस्ता पहिलेका मेयरहरू भइदिएको भए कस्तो विकास हुन्थ्यो होला हौ दाइ?
भयो अहिलेसम्म यो के यहाँ त हरबर भइसक्यो।
हरभर हुन्थ्यो है। हो।
यहाँ कसले चिन्न कसले छुट्याउन सक्छ यस्तो खालको यो खालको प्रगति यहाँ प्रगतिशील बन्थे यहाँका जनताहरू बन्थे।
प्रगतिशील बन्थे एकदम। ल
यसरी गर्नुपर्दछ भनेर अब एकदम सचेत बनेर अब काम पक्का जिउ कच्चा बोली अझ मरी बाता बाता सबकै कोही बाता घाउ कोही बाता ओखती अकासाको राउ पत्ता लगाएको थियो एकपल्ट नपरी कसैले चेत्नु। झुटो माया झुटो काया झुटो संसार बाँच्नुले हाँसखेल मरेपछि तासखेल भन्थ्यो क्या एउटा मान्छेले। अनि यो
उखान चाहिँ खुब आउँछ दाइलाई पनि होइन?
त एकदम
केपी ओलीलाई भ्याउनुहुन्छ कि हो तपाईँले पनि?
र पूर्व जाने पूर्व जाउँ भने पूर्वबाट आएको, पश्चिम जाउँ भने मेरो कोही नभएको, हाँसिराखौँ भने मनमा पिर परेको, रोइराखौँ भने दार्जिलिङमा आएको भएको छ देशमा।
यस्तो चिजहरू चाहिँ कसरी तपाईँले कण्ठ गर्नुहुन्छ, सुनेरै हो कि के हो दाइ?
यो किनभने यो सुनेर मैले बुझेर उड्न सकेँ क्या। यो सुनेर मात्रै एकपट्टि सुनेर एकपट्टि उडाइदिएको होइन, यो सुनेर फेरि पढेर होइन।
कण्ठ भइहाल्छ।
म मुखितम हो, लिखितम होइन।
लिखित होइन,
म लिखितम होइन, मुखितम। म मेरो लिखितम पनि त भनौँ, लिखित आउँदैन।
मौखितम होइन। तर अरूले भन्यो भने ठ्याक्कै तपाईँको दिमागमा भरिहाल्छ, राखिहाल्नुहुन्छ।
दिमागमा मेरो ठ्याक्क यो समयलाई क्याच गर्ने, यो समयलाई तौलिने, समयलाई को भिजन बुझ्ने खालको यहाँ विज्ञ पास गरेर आयो भने पनि मलाई सक्दैन।
है,
ल पढेर के गर्नु र बिचा, यो मलाई सोधै यो मलाई बुर्जुवा शिक्षा पढेर केही हुने रहेछ, कामै छैन।
कामै छैन, हात खुट्टा चलाउँदैनन् होइन।
अब काम केही नगर्ने बाबुआमा दल शिक्षा त रहेछ नि। यो शिक्षाले केही गरेको पनि छैन नेपाललाई, केही छैन, केही शिक्षाले केही पनि गरेन।
आज केही छैन है, यो शिक्षाले केही गरेन।
यो म एकदम अशिक्षित भएका कारणले हो कि कसो मैले नदेखेको हो।
अहिलेसम्म केही प्रगति देखिएन।
र कि साँगु बनाउनेको नाम चल्छ कि भत्काउनेको चल्छ, कि भत्काउन सक्नु पर्यो कि बनाउन सक्नु पर्यो नि त दुईमा एक।
त्यस्तो है।
यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा अबिण भएको छ।
आज कति बजीसम्म श्रमदान गर्नुहुन्छ हौ दाइ? अब
आज श्रमदान भनेको हाम्रो 2 बजीसम्म हुन्छ,
2 बजीसम्म हुन्छ अनि फर्किने।
अलि फर्किनु
ओहो, यस्तो तातो घाममा 2 बजीसम्म हट्न सकिन्छ दाइ?
2 बजीसम्म खट्नुपर्छ। अब किनभने यहाँ त यति मान्छे भनेका बेला हुँदैन नि हौ। आज सबैले यो कसैको व्यक्तिको होइन, यो समग्र यो देशको, यो यहाँ अहिले यो साबुन फ्याक्ट्रीको भनेर यहाँ हामी नाक बोकेर साबुन फ्याक्ट्रीको होइन, यो देशको विकास हो, बेसरी फ्याक्ट्री हो।
यो बेसार फ्याक्ट्री, यो बेसार फ्याक्ट्री त भन्नुभयो, यो लाज गाह्रो पनि लाउँदै हुनुहुन्छ यहाँ तारजाली सुरक्षाको लागि। कहिलेदेखि यो बेसार चाहिँ चाख्नु पाउने हो दाइ हामीले?
अब बेला भइरहेको छ, अब मेसिनहरू तयार हुन लागेको छ, अब हाम्रो सुरुवात भइहाल्छ
धराने, माया धराने अर्ग्यानिक बेसार अब छिटै खान पाइने भयो,
छिटै। यसले अब यो बाटो खोलिन्छ।
तरकारी टिलिकै पहेँलो हुने भयो।
चिलिक तरकारी पहेँलो एकदम सचेत एकदम उज्यालो उज्यालो तरकारी अब धरानमै बने फ्याक्ट्री बनेर पेलिएको बेसारले अब तपाईँ हामी सञ्चालन गर्न पाउँदैछौँ।
छङ्गै होइन, पुरा सुनै जस्तो। विषादी हालेको पिठो हालेको खान पर्दैन, परेन।
पिठो हालेको हामीले परेन। अब यहीँ फलाएर लगेर हाम्रो विज्ञान भएदेखि हामीले हाम्रो बुद्धि भएदेखि उहाँ बाहिर इन्डिया लगेर त्यही बेसार पिसेर हरेक कुरा मिसाएको लिएर हामीले प्रयोग गरिरहेका छौँ।
हो।
बुद्धि बेर बल्खेर गयो, साउ बेर ब्याचेर गयो भने जस्तो। र यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अब यो देशमा अब कुरा बुझेर तपाईँ हामी सचेत बन्यौँ न, सज्ञान बन्यौँ न, हामीले हाम्रा खुट्टामा हिँड्यौँ न, हाम्रा बुद्धिमा चल्यौँ न, चबाएर खान सिक्यौँ न भने यहाँ केही पनि अर्थ नपर्छ। गोविन्द गाई गोचनकुलको दाजुभाइ बनाएको छ।
कति वर्ष पुग्नु भयो रे दाइ तपाईँ अहिले?
म 66 वर्ष पुगेर 67 लागेँ यो साउनबाट।
67। जे जोस जागर उत्तिकै छ, 16 वर्षे।
अहिलेसम्म चाहिँ खै केही अब जोस जाँगर साह्रै त्यत्रो कता कता गल्न त अब गल हो भने धेरै उमेरको जस्तो उमेरमा त उठ्दा तरिका पक्को पो भन्छ त म त।
अँ
मैले यस्ता मुला यस्ता मैले रुखा टुपा टुपा म उठ्थेँ बाँदर हो भन्दा पनि हुन्थ्यो मलाई, त्यस्तो थिएँ म।
त्यस्तो हुनुहुन्थ्यो है ऊ बेला।
अलि फटाफटा थिएँ म, कसैले भनेको टिर्दिन्थेँ।
फटा पनि हुनुहुन्थ्यो।
म अलि फटाफटा खालको पनि थिएँ।
फटाइ चाहिँ के गर्नुभयो त्यस्तो तपाईँले?
फटाइ गरेमा अलिकति अलिकति मान्छेहरूलाई चाहिँ अलिकति लाप्पा खेल्ने, जुझ्ने, उ गर्ने, हार्न नमान्ने
जाँड पानी पनि खानुहुन्थ्यो कि क्या त्यसो भए?
त्यस्तो खालको थियो।
जाँड पानी पनि चल्थ्यो त्यो बेला?
जाँड पानी पनि अलिअलि चल्थ्यो, नभएको कुरा गर्नु। म त यो 57 सालबाट मात्रै छोडेको, द्वन्द्वकाल 57 सालबाट त्यो परित्याग गरेर म जाँड रक्सी सुर्ती बिँडी खैनी चुरोट बियर म केही खाँदिनँ लागु औषध।
ए अँ अँ
मैले यो आखिर यो भनेको चिज कस्तो रहेछ भनौँ भने यसले हामीलाई कसैलाई उकास्दो रहन्छ, कसैलाई राम्रो विचार र बाटो देखाउँदो रहन्छ भन्ने खालको चेतना म मार्फत घुस्नलाई गर्दाखेरि लो भर्सक सके अरूलाई पनि घुसाउँला, यदि नसकेदेखि आफू चाहिँ सचेत बनेर हर्क साम्पाङ र म जाँड रक्सी यो लागु औषध खाँदैन।
अँ अँ
उहाँले पनि खाएको मैले अहिलेसम्म अब मैले भेटेदेखिको अघि म जान्दिनँ पहिले यो कुरा, मैले भेट भएर त अहिले 4 वर्ष 5 महिना पुगेर 6 महिना लाग्दैछ यो उसले उहाँसँग भेट भएर चाहिँ मैले हातेमालो गरेको
है त्यस्तो छ। अँ अँ कति वर्ष भन्नुभयो?
4 वर्ष 5 महिना 5 महिना भयो।
4 वर्ष 5 महिना भइसक्यो। हिसाब छ तपाईँसँग?
हिसाब मलाई क्लियर छ।
क्लियर छ। कहिलेकाहीँ रिस उठेको छैन मेयर साहबसँग काम गर्दा तपाईँले?
कहिलेकाहीँ एकपल्ट रिस उठेर मैले अहिले वकालत गरेँ अलिकति त्यस्तै त्यस्तै अलिकति यो किनभने अब कस्तो भने ज्योतिषाको मेलकाको हलो पो भइयो त क्या हो त, यसो नाउँ पनि आउँदैन, यत्रो पछ्याएको छ मेयर साहेबलाई।
के काममा रिस उठ्यो? अँ पछि अँ
अब यत्रो किनभने उहाँको सदर गरेर मैले अब कसैतिर कसैले अल्मल्याउँदा, कसैले झुक्क्याउँदा, कसैले चाहिँ यतापट्टि कहाँ हुन्छ, के हुन्छ, के गर्छन् हर्क साम्पाङले के गर्छन् भन्दा पनि हेर्नु होला के गरेर देखाउनु पर्दो रहेछ, उहाँसँग तौ तरिका र उहाँसँग क्षमता कति छ तपाईँहरूले चिन्नुहुन्छ भनेर भन्दै
अँ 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 जे होस् त,
गुलियो गुलियो एउटै गुलियो खाएर एउटै चिज खाएर थाहा पाइँदैन, चिज बदल्नुपर्छ, खानेकुरा पनि बदल्नुपर्छ भने हाम्रो सङ्गठन र हाम्रो एकता पनि कसले के गर्यो, कुन चाहिँले के गर्यो, कति गर्यो भन्ने मूल्याङ्कनका लागि हामीले फेरबदल गर्नुपर्छ।
जे होस् तपाईँलाई एकचोटि चाहिँ मेयर हर्क साम्पाङसँग पनि रिस उठेको थियो त्यसो भए?
अलिक अलिकति रिस उठेको थियो मैले मिडियामै भनिदिएको, मलाई उसले हाम्रो शङ्कर हाम्रो उहाँकै गाडी चलाउने मान्छेले मलाई त्यसको इन्टरभ्यू लियो, इन्टरभ्यू उहाँले लिनुभयो अनि उहाँ मैले दिएँ, उहाँले सोध्नु मैले दिएँ।
रिस उठ्यो। अँ अँ है अँ
अनि त्यहाँदेखि नभन्दै हर्क साम्पाङले मलाई अब त्यत्रो कता कता उहाँले सम्झिनु भएको छ।
अँ
अब त्यो अहिले यस्तो त्यो कुरा होइन, सम्झेको छ।
पछि फेरि कसरी जोडिनु भयो दाइ?
अब झन् पछि त होइन, म जोडिएर फेरि निक्लिएर होइन नि त, मैले त्यो उ गर्दा गर्दै म छोडेर होइन त नि, मलाई चित्त नबुझेर म फुत्त बाइपासबाट निक्लिएर हो त नि।
ए चित्त अलिअलि चित्त दुख मनमोटाव मात्रै भयो हल्का। अँ अँ
म त्यस्तो मलाई कसैले के भन्छन् कसले के भन्छन् त्यस्तो खालको ढोलके भएर बेसी आइमा भएर अब हामीले देश बनाउँदैनौँ।
अँ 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 अँ
देश बनाउने हामी त बनाउन त म त के सकौँला, तर युवा युवतीले देश बनाउने सवालतिर त्यस बाटातिर लाग्नुपर्छ र उठ्नुपर्छ जुट्नुपर्छ भनेर चाहिँ म जोडिएको छु। तर मैले धेरैलाई किनभने प्रफिट गरेको पनि छु, धेरैलाई वकालत गरेको पनि छु, धेरैलाई म त धेरै त्यो कस्तो भने म अलिक खुट्टा पनि लामो भएको मान्छे हिँडिरहेको छु कि हिँडिरहेको छु, मलाई क्वेसन आउँछ, त्यो क्वेसन आउँदा मैले त्यसको सवालको जवाब मैले दिनुपर्छ।
अँ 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 जस्तै हर्क साम्पाङ चाहिँ ठिक रहेछ है भन्ने चाहिँ कहिले भयो तपाईँलाई, कहिले लाग्यो त्यस्तो?
होइन ठिक रहेछ भने त मैले यो चुनावभन्दा अगाडि नै मैले चुनाव त पछि भयो।
पछि भयो, त्योभन्दा अगाडि नै ठिक रहेछ भन्ने थाहा पाइसक्नु भएको थियो।
मैले उहाँसँग दुई चारवटा कुरा मैले पनि उहाँलाई उहाँको पनि मैले पस्किने, उहाँले पनि मलाई पस्किनु भयो।
अँ
हो भाइ भनेपछि माओवादी हुँ म पहिले, त्यो पहिले एमाले थिएँ, त्यहाँबाट माओवादी भएँ, त्यहाँबाट यसो विचार गर्दा त माओवादीको नीति त यो पो ठिक हुन्छ क्यार, अब हामी एकपल्ट एकदम अब हामी हुमिनु पऱ्यो भनेर उहाँसँग जोडिएर लागेको अहिलेसम्म हर तारिक पनि खेपियो, त्यतिमा हर्कसम्मले बोलाउँदा गइयो, त्यहाँबाट यो हरेक कुरामा हरेक क्षेत्रमा यहाँ यो सर्को खोलाको गिटी बालुवा रोक्न उहाँले बोलाउनु भयो, म गएँ।
अँ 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 अँ
हामी गयौँ गुटुटु गरेर गिटी बालुवा रोक्यौँ,
अँ
रोकेर चाहिँ पठाइदिउँ। त्यसको कारणले गर्दा तिलक राईले अलिकति मुद्दा मलाई शुद्ध मुद्दा पनि अब मुद्दा पनि हाल्नुभयो।
ए मुद्दा तपाईँ पनि भ्याउनु भयो मुद्दा?
म मुद्दा यिनीहरू गएर मैले मुद्दा खेपेँ त सँगै हर्क साम्पाङ सँगै।
है?
अब 14 दिन त्योभन्दा अलिकति अगाडि 14 दिन हर्क साम्पाङले जेलै खेप्नुभयो।
ओहो।
त्यो खानेपानी बाबतमा त्यहाँ खानेपानी पो अवरोध गर भनेर के अरे राज्यले नै मुद्दा हालेर 14 दिन उहाँले चाहिँ किनभने जेल बसेर आएर चाहिँ 14 दिनका दिन बेलुका हामीले भोटे पुलदेखि जय
अँ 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 अँ
मनाउँदै हर्क साम्पाङ हाई हाई भ्रष्टाचारी बाई बाई हो भनेर त्यो नारा त्यो खालको हर्क साम्पाङ हाई हाई भ्रष्टाचारी बाई बाई भनेर हामीले हातेमालो गरेर उसको गाउँका घरमा लिएर एकदम त्यो फुलमाला अबिर जात्रा गर्दै आएका कुरा हुन्।
त्यो खालको नारा थियो है तपाईँहरूको? ओहो। अँ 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 अँ
अब यस्तै हो चानस बस। अबको देशमा अबको नीति अबको नियम अब नेपाली जनताले बदल्नै पर्छ। हिजो राणा शासन पनि जनतैले हटाएको हो, राजतन्त्र जनतैले हटायो, पञ्चायती व्यवस्था जनतैले हटायो हो।
अँ हो।
अब यहाँ नेताले कसैले अब उनीहरूलाई गुलियो भइराखेको किन हटाउँछन् उनीहरू हो?
अँ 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 आइरहेको।
मिठो भइराखेको छ, खाइराखेका छन्, मदमस्त भइराखेको छ, जनताका खुन पसिनामाथि होली खेलिराखेका छन्।
अँ
उनीहरूलाई के हटाउनु पर्ने के छ? अब जनता प्रफुल्लित हुँदैछन्, जनता सक्रिय बन्दैछन्। अब आफ्नो अधिकार प्रयोग गर्छ जनताले, अब क्षमता प्रयोग गर्छ।
हो। ल धन्यवाद दाइ। ल धन्यवाद दाइ।
ल यो।